साथीहरू, तपाईहरुलाई थाहा छ कि नेपालमा टिकटकको प्रतिबन्ध खुलिसकेछ र तपाईहरु टिकटक एकाउन्ट ओपन गर्दै हुनुहुन्छ भने तपाईको टिकटक एकाउन्ट चलिरहेको हुँदैन। किन चलिरहेको हुँदैन थाहा छ? सो साथीहरू, तपाईहरुको साथी सन्ज कुमार फेरि पनि तपाईहरुलाई मेरो टेक्निकल सन्ज कुमार 4949 युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आजको भिडियो धेरै इन्ट्रेस्टिङ हुनेवाला हो र तपाईहरुको लागि महत्त्वपूर्ण भिडियो हो, किनकि साथीहरू तपाईहरुलाई थाहा छ कि नेपालमा टिकटकको प्रतिबन्ध खुलिसकेछ, तर पनि तपाईहरु टिकटक ओपन गर्दै हुनुहुन्छ भने तपाईको टिकटक एकाउन्ट चलिरहेको हुँदैन। किन चलिरहेको हुँदैन भने सबभन्दा इम्पोर्टेन्ट के हो भने साथीहरू, तपाईहरु आफ्नो टिकटकलाई रिस्टार्ट गर्नुपर्छ र रिस्टार्ट कसरी गर्ने सम्पूर्ण तरिका यो भिडियोमा देखाउनेछु र सिकाउनेछु। त्यसपछि तपाईहरु आफ्नो टिकटक एकाउन्ट इजी तरिकाले ओपन गर्न सक्नुहुन्छ। सो तपाईहरु मेरो युट्युब च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गर्नुहोला र भिडियोलाई लाइक सेयर जरुर गर्नुहोला। So let's start.
So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र यहाँ हेर्दै हुनुहुन्छ तपाईहरु। र साथीहरू, सबभन्दा पहिला म डाटा खोलेको छुइनँ र डाटा मैले ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू, अब म यहाँबाट साथीहरू जाँदैछु आफ्नो टिकटक एकाउन्टमा। यहाँ हेर्दै हुनुहुन्छ टिकटक एकाउन्ट र टिकटक एकाउन्टलाई मैले क्लिक गर्दैछु साथीहरू है। क्लिक गरिसकेपछि साथीहरू, यहाँ हेर्दै हुनुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ, नो इन्टरनेट कनेक्सन। मैले डाटा खोलिसकेको छु तर पनि यहाँ नो इन्टरनेट कनेक्सन बताइरहेछ। र तपाईहरु हेर्नुहुन्छ भने यस्तो तपाईहरुमा पनि यस्तै समस्या आउँदै होला हैन साथीहरु। र अब यस्तो समस्या आइरहेछ भने अब के गर्नुपर्छ हामीलाई र यसलाई के गर्नु, यस्तो समस्या आइरहेछ भने साथीहरु सबैभन्दा पहिला यसलाई के गर्नु, ब्याक हुनु। यहाँबाट तपाईहरु ब्याक हुनु। ब्याक भइसकेपछि साथीहरु तपाईहरु के गर्नु होला, यहाँबाट साथीहरु सबैभन्दा पहिला प्ले स्टोरमा जानु। प्ले स्टोर यहाँ हेर्दै हुनुहुन्छ साथीहरु, म प्ले स्टोरलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरु यहाँ तपाईहरु के लेख्नु होला, टिकटक लेख्नु, टिकटक लेख्नु र सर्च गर्नु। सर्च गरिसकेपछि साथीहरु तपाईहरुको टिकटक ओपन तपाईहरु इन्स्टल गर्नु भएको छ आफ्नो मोबाइलमा त यहाँ अपडेट लेखेको हुन्छ, बुझ्नुभयो। जस्तै कि मेरो मोबाइलमा टिकटक इन्स्टल गरिसकेको छु भने यहाँ अपडेट लेखेको हुन्छ अथवा कसैले अपडेट गरिसकेको होला भने लेखेको हुँदैन। जस्तै कि मेरो अपडेट लेखिरहेछ भने मैले अपडेटमा क्लिक गरेँ साथीहरु, बुझ्नुभयो साथीहरु। र यस्तै गरी तपाईहरु पनि आफ्नो टिकटकलाई के गर्नु, अपडेट गर्नु होला। र अहिले यहाँ हेर्दै हुनुहुन्छ अपडेट भइरहेछ साथीहरु है। सो साथीहरु मेरो अपडेट भइसकेछ, यहाँ हेर्दै सक्नुहुन्छ तपाईहरु मेरो टिकटक अपडेटिङ भइसकेछ र सर्चिङ लिइरहेछ। सो तपाईहरुमा पनि टिकटक यस्तै प्ले स्टोरमा जानु होला, टिकटक अपडेट भएको छैन भने तपाईहरु टिकटक अपडेट गर्नुहोला। र साथीहरु यदि तपाईहरु हैन टिकटक धेरै दिन भइसकेछ र अपडेट पनि गरेर हुँदैन भने तपाईहरु टिकटकलाई के गर्नुहोला साथीहरु, तपाईहरु यहाँबाट ब्याक जानुहोला र यो टिकटकलाई के गर्नुहोला तपाईहरु साथीहरु, यहाँ इन्स्टल छ नि त अनइन्स्टलमा क्लिक गरिदिनु होला, बुझ्नुभयो। र अनइन्स्टल गरेर त्यसपछि तपाईहरु फेरि प्ले स्टोरमा गएर त्यसपछि तपाईहरु टिकटकलाई इन्स्टल गर्नुहोला। र सो साथीहरु मेरो टिकटक के भयो, अपडेट भइसकेछ र अब यहाँ ओपनको अप्सन आइरहेछ र अब म यहाँबाट क्लिक गर्छु भने मेरो टिकटक सायद चल्न थाल्छ। अब यहाँ हेर्दै हुनुहुन्छ सो गरिरहेछ। सो साथीहरु यहाँ हेर्दै हुनुहुन्छ मेरो टिकटक चल्न थाल्यो। यहाँ हेर्दै हुनुहुन्छ साथीहरु मेरो टिकटक चल्न थाल्यो। र साथीहरु यहाँ हेर्दै हुनुहुन्छ यस्तै गरी तपाईहरु पनि आफ्नो टिकटक चल्दैन भने यदि तपाईहरु अपडेट गर्नुहुन्छ भने साथीहरु म यहाँबाट ब्याक भएँ साथीहरु। र यदि तपाईहरु अपडेट पनि गर्नुहुन्छ र यहाँबाट हैन तपाईहरुको टिकटक फेरि चल्दैन भने तपाईहरु के गर्नु, आफ्नो सिम कनेक्सनमा जानुहोला र यहाँ हेर्दै हुनुहुन्छ सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि साथीहरु मोबाइल नेटवर्क छ, मोबाइल नेटवर्कलाई क्लिक गर्नुहोला र गरिसकेपछि साथीहरु यहाँबाट तपाईहरु आफ्नो डाटालाई यसलाई डाटा खोल्नु भएको छ भने अफ गर्नुहोला र सिम वानमा छ भने सिम वानलाई फेरि यसलाई डिसेबल गरेर डिसेबल गर्नुहोला। यहाँ हेर्दै हुनुहुन्छ साथीहरु इनेबल छ, यसलाई इनेबल गरिदिनु होला। जस्तै कि मैले इनेबल गरिदिएँ र यसलाई फेरि इनेबललाई अन गरिदिएँ, बुझ्नुभयो साथीहरु। यसलाई अन गरिसकेपछि त्यसपछि तपाईहरु यहाँबाट के गर्नुहोला, यो इनेबल भइसक्यो साथीहरु, यहाँ हेर्दै हुनुहुन्छ इनेबलिङ भइरहेछ। र यो इनेबल भइसकेपछि साथीहरु त्यसपछि तपाईहरु के गर्नु, चल्दैन भने त्यसपछि फेरि भनेको के साथीहरु, र त्यसपछि तपाईहरु के गर्नु, स्विच अफ गर्नु होला। र स्विच अफ गरिसकेपछि फेरि तपाईहरु ओपन गर्नुहोला र गरिसकेपछि त्यसपछि तपाईहरु आफ्नो ट्राई गर्नुहोला। त्यसपछि तपाईहरु टिकटक चल्न थाल्छ। जस्तै कि मेरो फेरि टिकटक म गएँ र फेरि यहाँ हेर्दा हुन्छ चल्न थाल्यो। यस्तै समस्या हुन्छ भने तपाईहरु यस्तै तरिकाले आफ्नो टिकटकलाई ओपन गर्न सक्नुहुन्छ र चलाउन सक्नुहुन्छ। बुझ्नुभयो साथीहरु? सो आजको भिडियो कस्तो लाग्यो तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्टमा गरिदिनु होला र भिडियोलाई लाइक सेयर जरुर गर्नुहोला र मेरो युट्युब च्यानल तपाई नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु, बेल आइकनलाई प्रेस गर्नुहोला।